आजको भिडियोमा हामी शमशान घाटमा गएर खेल्नेवाला छौँ हाइड एन्ड सिक च्यालेन्ज। सबैभन्दा पहिला त हामी घना जङ्गलमा रहेको शमशान घाटमा जान्छौँ र सबैजना कन्टेस्टेन्टहरूको लागि लुक्नको लागि केही समय दिन्छौँ। सबैजना लुकिसकेपछि खोज्ने मान्छेको लागि पनि 30 मिनटको समय दिइनेछ। जुन कन्टेस्टेन्टले 30 मिनट भन्दा बढी लुकेर जित्नेवाला छ, त्यसले पाउनेछ रु 5000 रुपैयाँ। र सुरु गरौँ है त आजको हाइड एन्ड सिक च्यालेन्ज, त्यो पनि शमशान घाटमा।
उइ, यहाँ रहेछ। उइ, म त डर पऱ्यो।
यहाँ रहेछ नि त अनि ग्रेभयार्ड त।
भाग, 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 भाग। कसम, कहाँ हो बाटो? Alright guys, welcome to my YouTube channel and another challenge video. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। सो दाइ चाहिँ अहिले सन्चो छैन, दाइको चाहिँ औँला फ्र्याक्चर भएको छ खुट्टाको, यसको लागि सरी। ओके गाइज, हाम्रो चाहिँ आज हाइड एन्ड सिकको पार्ट 2 लिएर आएका छौँ। क्यारेक्टरहरू नयाँ नयाँ छ, एक दुई तिनजना चाहिँ पुरानै भएको अरे ओल्ड प्लेयर, अनि फेरि एक दुई तिन तिनजना चाहिँ नयाँ नयाँ प्लेयरहरू आएको छ। हाम्रो रिदम भाइ भयो, सालो केटा, हाम्रो सुकमित भाइ, तिम्रो एकाउन्ट भनिदेऊ नि त।
सुकु भ्लग्स।
ओके, सबैले गएर फलो गरिदिनु होला फिटे भ्लग्स। अनि काले भाइ, काले भाइको किस्साहरू पनि हजुरले सुन्नु भइसक्यो होला, I hope हजुरहरूले बुझ्नु भइसक्यो होला अहिले चाहिँ। अनि त्यहाँबाट it's okay, life हो, कुराहरू त भइरहन्छ, उतार चढावहरू भन्ने कुरा त आइरहन्छ नि, त्यो कुराहरूलाई हामीले लिएर बसेर भएन। सो आजको चाहिँ हाम्रो यो च्यालेन्जमा स्टार्ट गरौँ। एकदमै घना जङ्गलमा आएको छौँ हामी, घना भन्दा नि घना जङ्गलमा आएको छौँ। एकदमै डरलाग्दो जङ्गल छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हामी त्यही माथि शमशान घाटमा आएको छौँ। तँलाई एक्साइटमेन्ट लाग्छ कि डर लागेछ?
मलाई डर लागिरह।
मलाई त एक्साइटमेन्ट लाग्छ।
तँलाई?
डर लागिरह नि शमशानमा।
सालोलाई?
डर ला।
अनि हाम्रो भाइलाई?
दुइटै, दुइटै। एक्साइटमेन्ट नि डर पनि लागिरहेको छ।
अनि दाइलाई? डर। सो हाम्रो दाइलाई पनि डर लागेको छ अरे, मलाई नि डर लागेको छ अलिअलि, किनभने मैले अहिले एक्लै खोज्नुपर्छ, यिनीहरूको लागि लुक्नको लागि समय।
त्यो यत्तिकै हल्यो कि पात।
त्यो त्यस्तो एउटा के हो, एउटा होइन, त्यो उस हुन्छ कि त्यो एउटा त्यस्तै खाले हल्लिने पात हुन्छ कि कुनै कुनै। सो त्यही हो। सो गाइज, हामी चाहिँ सबैजना चाहिँ अलिकति स्केयर्डै छौँ भनौँ। मेन कुरो भाइलाई चाहिँ डर लागेन अरे, डर लाग्यो है लाग्न त?
लुक्ने चाहिँ कता? रुखको पछाडि।
अब जहाँ लुक्ने, अब शमशान घाटमा जहाँसुकै लुक।
लिमिट कहाँ हो?
लिमिट मतलब अब
अब नजिक, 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 नजिकै लुक्ने।
मतलब म त उहीँ ग्राउन्डमै गइहाल्छु नि।
तपाईँ त तल जान्छ है।
अहिले हजुरहरूलाई म लोकेसन देखाइदिन्छु कि कति तल जानुपर्छ, कति माथि आउनुपर्छ।
आउँदाखेरि प्याँ प्याँ भएको थियो।
सो गाइज, हामी चाहिँ अहिले हाइड एन्ड सिक च्यालेन्ज चाहिँ हाम्रो हुनेवाला छ शमशान घाटमा। सबैजना एकदमै डराएका छौँ हामी। अब केटाहरूलाई चाहिँ म लुक्न दिन्छु पालै पालो, सबले आफ्नो तरिकाले भ्लग गर्छ। अनि त्यहाँबाट दुई दुईजना गऱ्यो भने सकिहाल्यो नि एकैछिनमा च्यालेन्ज। दुई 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 सकेन, तिनजना, तिनजना भेटाएन भने चलिरहन्छ। अब 1 घन्टाको लिमिट हुन्छ नि।
1 घन्टा?
अँ, 1 घन्टाको लिमिट गरिदिने यसपालि। भिडियोलाई अलिकति इन्ट्रेस्टिङ बनाउन सकेसम्म। So are you excited?
Yes!
Are you guys excited?
Yes!
Let's go! पहिला को को लुक्न जाने त्यो हेर्नु पऱ्यो नि त। ल, पालै पालो हामी डिसाइड गरौँ है त, पहिला को लुक्न जान्छ भनेर। ल, हाम्रो सबभन्दा सानो भाइ, तिमी एक्साइटेड छौ?
अँ, म लोड्दै एक्साइटेड छु।
अनि हाम्रो पिटे भाइ, अनि हाम्रो काले भाइ, अनि सुकु भाइ, अनि हाम्रो सालो केटा, अनि हाम्रो दाजु, यता हेर, एक्साइटेड छैन?
डरको साथमा एक्साइटेड। एक्साइटेड।
ल, आजको च्यालेन्ज चाहिँ हाम्रो 30 मिनटसम्मको लुक्ने च्यालेन्ज हुन्छ। 30 मिनटभित्र मैले खोज्न सकेँ भने चाहिँ कसैले केही पाएन, लुजरले चाहिँ डेन्जर पनिसमेन्ट पाउँछ लुजरले। अनि त्यहाँबाट विनरले चाहिँ प्राइज 5000 पाउँछ है, फिक्स 5000 रुपिज। जो लास्टसम्म टिक्छ त्यसले चाहिँ 5000 पाउँछ। 30 मिनटभन्दा पछि हुनु पऱ्यो कि, अस्तिको 30 मिनटभन्दा अगाडि आयो नि त, त्यो अब उसले के सोचेर आयो के सोचेर आएन त्यो त हाम्रो प्रब्लम होइन नि त। हारेपछि त हार्यो नि, अब इक्जाममा पनि 1 नम्बरले 2 नम्बरले फेल भएपछि त फेलै भयो नि त। लाइफमा अब सकेपछि त सक्यो नि त, अलिकतिले बाँचेको थियो त्यसलाई अब उस गरौँ भनेर हुँदैन नि त। त्यो रुल्स भनेको रुल्स हुन्छ कि 30 मिनटको हामीले टार्गेट दिएको थियौँ, 30 मिनटभित्र सकेन नि त। नसकेपछि त चाहे जस्तो सुकै दुःख गर जेसुकै गर, हार्यो त होइन, त्यो त हामीले अब विनर कन्सिडर गरिँदैन नि त। ठिक छ, यसपालि पनि त्यही हो, 30 मिनटभित्र चाहिँ जो जो जोगियो जोगियो होइन, जसले जित्यो जित्यो, दुईजनाले जित्यो भने दुईजनाले पैसा पायो 5-5 हजार, तर 30 मिनटभन्दा उतासम्म हुनु पऱ्यो क्या। सो यहाँले टाइम देखाउँ, त्यो टाइमले त होइन, अहिले यहाँ 9 बजेर 13 मिनट गएको छ है। सो यो चाहिँ म तल चोकमा जान्छु, अनि ठ्याक्क त्यहाँबाट स्टार्ट हुन्छ, मैले यति मिनटमा स्टार्ट गरेँ है भनेर भन्छु, ठ्याक्क हजुरहरूलाई प्रुफ देखाइहाल्छौँ हामीले। सो अब चाहिँ हामी चाहिँ लुकौँ होला तिमीहरू, म चाहिँ जान्छु तल गएर खोज्ने प्रयास गर्छु। Let's go, let's go guys, ल जाउ जाउ जाउ, सबैजना जाउ ल। ल गाइज, हाम्रो लोकेसन देख्न सक्नुहुन्छ, यो जङ्गल एरिया सबै सबै जङ्गल एरियामा हामी बिचमा छौँ। अब यता कता कता के के छ अब त्यो हामी एक्सप्लेन गरेर साध्यै हुँदैन, स्केरी छ। सो हामी अब लुकौँ होला है साथीहरू है। ल ओके गाइज, हजुरहरूले सबै रुल्सहरू बुझ्नु भइसक्यो होला। हाम्रो हाइड एन्ड सिक पार्ट 1लाई जति माया दिनुभयो, पार्ट 2लाई पनि लभली माया दिनु पऱ्यो। केटाहरू सब लुक्न गएको छ, म हेर्नु न कहाँ जानुपर्छ अब। योबाट हेर्नु उहाँ तल पुगेर ऊ त्यता। अहिले यहाँबाट चढ्दाखेरि हो बहुत गाह्रो हुने।
गाइज, मेरो पछाडि आऊ न। गाइज, हामी चाहिँ जान लाग्यौँ किनभने यहाँ कता कता गाडे छ कि यहाँ मान्छे यो शमशान घाट हो नि त, बुझ्नु न अब मान्छे ऊ गरेको कि यतातिर होइन, त्यही भएर अलिक डरै छ कि।
डर त डर नै छ यार गाउँको।
हेर्न सबैजना केटाहरू, सबजना केटाहरू उयो है त। Guys, we are very excited and we are very scared from this place, because place is very very dangerous. ल कहाँ लुक्ने लुक्ने चाहिँ कहाँ हो कि? रुखको पछाडि लुक्ने रुखै छैन ठुल्ठुलो।
मैले त्यही भनेको त्यो ट्याङ्की पछाडि जाऊँ भनेको कि।
ट्याङ्की दाइ चाहिँ उता हुनुहुन्छ। केटाहरू कता जाने?
ट्याङ्की पछाडि जाऊँ भनेको।
ल के म चाहिँ गइसकेँ, अब कता जाने होला, डर लागिरह। सबजना गइसक्यो लुक्नतिर। म चाहिँ एक्लै कता जाने होला यता, डर लागिरह। कमिला नि हेब्बी ह।
त्यहाँ देख्छ कि ट्याक्कै?
ट्याङ्की पछाडि लुक्ने भनेको।
देख्छ कि? देख्छ कि?
ट्याङ्की पछाडि?
ट्याङ्की पछाडि त कहाँ उहाँ जानु, यता यता हिँड्नु नि, यता सिहोरै जान्छ कि ट्याङ्की पछाडि। यहाँ ऊ कमिला छ, सर्प हेरेर हिँड है केटा, मोबाइल मात्र होइन नि फेरि सर्प पनि हेर्नुपर्छ।
धमिरे चिया पाउँथ्यो यार, अहिले त छैन। गर्मीमा पाउने हो कि हो, अहिले त छैन। अहिले त पलै पल्छ, सर्पहरू आउँछ कि। ओ यहाँ च्याउ छ यार, यो च्याउ खाने हो कि होइन यार?
च्याउ रहेछ।
गाई सबको गाँड फाडम। उयो रन माथि कमिला दिएछ, कमिला दिएछ। यस्तो कमिला मर्दैन हामी, यस्तो कमिला त उयो कमिला छ यहाँ त, यस्तो यस्तोमा त लुक्नै मिल्दैन।
पहिलातिर जङ्गल, पहिला जङ्गल खुलेको बेला त आउँथ्यो लोत होइन, मजा आउँथ्यो। अहिले त खुलेको छैन, त्यो डर लाग्छ के होइन झुसे होइन बाङ्गे ए होइन होइन होइन।
काल दाइ कस्तो चिप्लो ढाडे सड्यो। ओ आमा, ओ काल दाइ नजिक बस्नु है, डर लागिरह म त यस्तो यार त। म त एक्लै रहेछु भने यता तपाईँहरू सबै उता हुनुहुन्छ, म मात्रै एक्लै यार, त डर लागिरह हौ।
साला बाबु त त्यतातिर रहेछ। केही छैन साला बाबु, चिन्ता नगर, आउला नि कोही कोही तिम्रो साथ।
यता मच्छर चाहिँ डेन्जर छ कि मेरो यहाँ मच्छरले टोकेर के गरिरहेछ हालत, त्यसले देख्यो भने सक्यो। त्यसैले छिटो छिटो भागौँ, त्यो आउँछ, त्यसको टाइम छ। ए कहाँ हो, कहाँ कहाँ भेट्यो भनेको राइट, सर्पाले भेट्यो भने सक्यो यार।
म यहाँ छु काललाई क्या उता हुन्छ अगाडि त्यहाँ, अनि तिनजना चाहिँ उता पछाडि हुन्छ।
राइट, गाह्रो छ।
अनि हामी तिनजना यता आएको,
तिनजना यता तिनजना उता।
तिनजना यता आएको।
ओ जाम जाम, भाग भाग, भुता भुता भुता, सर्प सर्प सर्प। त्यता नि
गाइज मलाई थाहा छैन कस्तो कहाँ डर लागिरह, कहाँ जाउँ कहाँ भइरह, यहाँ कमिलाले टोकिरह। त्यो भाइ उहाँ पुगिसक्यो, चिप्लेला भन्ने डर चिप्लिरहेको छु कि मलाई थाहा छैन कि। म यहाँ जोडले बोलेन, ओ तँ कहाँ आस् मेरो पछाडि आइज न, चिप्लिन्छ कि ओ सर्प।
हेलो, म उता जान लाग्यो। हो खै
अँ चिप्लिन्छ।
ओइ यहाँ रहेछ। ओइ म त गाड फाटेँ उता। ओइ
यहाँ रहेछ नि त अनि ग्रेभयार्ड त।
ओइ गाइस, डर लाग्यो मलाई त, कसम डर लाग्यो मलाई त। म त्यो देख्ने बित्तिकै डर लाग्यो। हेर मान्छेहरू, उयो फोटो पनि छ यार।
आया आया लास्टै यार,
के गरेको त?
हात्ती यस्तो भयो हेर्नु न, लडेको लडे यार म त।
आयो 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 जस्तो छ गाइस। चिप्लिन्छ झन्, एक त डर लागिरहेको चिप्लेला।
चारचोटि चिप्लिसक्यो हौ म त।
तेरो झन् सर्प
ओमा
हेर्नु होला हालत कस्तो भइसक्यो हामीलाई लुक मार्ने।
हिजो झन् पानी परेर हो कि चिप्लो पनि चिप्लो भयो।
कमिला टोक्ने मलाई टोक्ने।
यस्तो भयानक ठाउँमा आएर पनि केही पाएन, लुकिने ठाउँ केही पनि छैन। त्यो भाइ बिस्तारै कराएर झ्याउ हुन्छ फेरि हामीलाई नै। जसलाई पहिला देख्छ त्यो धेरै ठुलो पनिसमेन्ट पाउँछ, थाहा छैन के दिन्छ, त्यसैले बस्नु पर्यो।
ठाउँमा जाऊँ त्यहाँ,
कहाँ?
तिनजना भयो नि साथ पायो यार, एक्लै अघि त पुरै
जाऊँ न दाइ, दाइ दाइ, ठाउँ पाइजाउँ त्यहाँ।
कहाँ? जाउँ जाउँ।
होइन यस्तो हो, यतातिर नि अब यस्तो होइन, हामीले विश्वास गर्ने नगर्ने आफ्नो हातमा छ, तर त्यस्तोमा हो नि त उनीहरूको रेस्टिङ ग्राउन्ड हो त्यो, त्यस्तो छेडछाड गर्नुहुन्न नि त।
कहाँ जाने दाइ? तलतिर जाऊँ न, तल त छैन होला। के अरे रेस्पेक्ट गर्नुपर्छ जे होस्।
अब त्यो मान्छे अब आफ्नो हातमा विश्वास गर्ने नगर्ने होइन, अब हाम्रो हातमा छ।
गाइस ठाउँ हामी पायो, यो कुलो खाल्टोभित्र छ। अनि त्यो आउने त्यो माथिबाट हामीलाई देख्छ कि फेरि लुकौँ ल।
यता उता गएर लुकौँ न।
के हो ट्याक्कै देख्छ।
त्यो केटा चुप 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 हल्ला नगर्नु, जोडले हल्ला गरेर। त्यसैले ल कोही यता कोही उता ल उता उताको सर्पा हेर्दै जाऊ है, ध्यान दिएर गाइस।
साँपहरू त्यहाँ त कस्तो
कस्तो ठुलो ठुलो
यहाँ छ हामी, यहाँ सर्पा पनि हुनसक्छ, के हुन्छ थाहा छैन।
डर पनि लाग्यो यार मलाई
हामी यहाँ लुकिसक्यो, केटाहरू सब।
गाइस त्यहाँ हेर्न उ त्यो।
बिस्तारै बोल्नु, जोडले नबोल्नु,
यस्तो हो नि त। अब ग्रेभयार्ड हो भने चाहिँ हो, हामी ग्रेभयार्ड लाइनमै छौँ होइन, यो लाइन पनि हो, उतापट्टि नि छ, उतापट्टि नि छ क्या। चेन्डार उतातिर गुरुङहरूको छ नि,
ए अँ गुरु हो कि त्यो कस्तो हो?
बौद्धको हो,
बौद्धको त उनको छ नि त।
त्यही हो। अब रेस्पेक्ट गर्नु पर्यो नि त होइन।
केटाहरू होइन।
ओके गाइज, मैले चाहिँ चौतारामा आएँ, अब जान्छु। अनि हजुरहरूलाई लोकेसन देखाइदिन्छु है यहाँको है। हेर्नु, यो पार्क भयो एउटा, रातिमाटो डाँडा हुन्छ नि, फन पार्क भयो। यहाँ मन्दिर छ, ग्राउन्ड पनि छ भनौँ। अनि त्यहाँबाट यो हो जङ्गल, त्यहाँ छ एउटा शमशान, एउटा हामी गएको चाहिँ उहाँ माथि हो। त्यो चाहिँ अलिकति टपमा छ नि त, डाँडामा भएको भएर अलिकति खोज्न मजा आउँछ कि, लुक्नेलाई पनि डर, खोज्नेलाई पनि डर। अहिले म तपाईँहरूलाई देखाउँछु है। सो म चाहिँ जान्छु, रुल्स भनेको रुल्स हुन्छ है त, रुल्सको पालना गरौँ। म यहाँसम्म आउँछु भनेको थिएँ, आएँ, अब जान्छु। माथि पुग्नलाई लोड टाइम लाग्छ क्या। अनि हाम्रो फेरि लुक्ने चाहिँ त्यही माथि मात्र हो क्या, हाइड हुने चाहिँ यतातिर तलतिर आउन पाएन, किनभने यहाँ आयो भने त के मजा भयो त, शमशान घाट भएन नि त त्यो त, राइट। त्यसैले हामी चाहिँ वहीँ त्यही एरियामा मात्र खोज्छौँ। अहिले चाहिँ म ठ्याक्क 9 बजे 13 मिनटमा त्यहाँबाट झरेको, अहिले चाहिँ 9:20 भयो। अब मैले खोज्ने समय ठ्याक्क 9 बजेर 50 मिनटसम्म। And so guys, challenge begin, सुरु भइसक्यो है त। ए हेर्नु त एरिया, अब यिनीहरूलाई त म 5000 दिँदा त दिँदै दिँदिनँ होइन। पनिसमेन्ट पनि अभियसली एकजनाले पाइहाल्छ, फिक्सै हो। 30 मिनटभित्र मैले खोजेँ भने चाहिँ 5000 चाहिँ सेभ भयो क्या मेरो। सो गाइज, हजुरलाई थाहा छ, कमेन्ट गरिदिइहाल्नु कि को को कता लुकेछ भनेर। मैले थाहा पाउनु पऱ्यो नि, 5000 जानु भएन कि साथीहरू, कमेन्ट गरिदिनु न। यो एरियाबाट हेर्नु, आमामा उहाँ माथि पुग्न। सो let's go. म त भुइँमा अनि क्यामेरामा तपाईँहरूलाई त्यति मात्र हेर्छु, दायाँ बायाँ हेऱ्यो भने मलाई डर लाग्छ।
डर धेरै लागिरहेको नि। कमिलाले टोक्यो, मच्छरले टोक्यो, सबले टोकिरहेको नि। कि सर्पाको मात्र बाँकी छन्, सर्पा आयो भने त्यो कमी नै पुरा गरिदिन्छ। हामीले चाहिँ डर डेन्जर लाग्यो, पसिनै पसिना भइसक्यो। यहाँ मच्छर चाहिँ धेरै छ कि मच्छर, यो मच्छर कसरी हटाउने कि, मच्छर छ धेरै। यहाँ हालत बिग्रिसक्यो। यो त झन् हाफ लगाएर आएँ, यसको झन् के भयो होला, झन् मैले मोजा सब लगाएँ। भाइ बिस्तारै बोले, यसले देख्ने थाहा हुन्छ। यहाँ ठुलो पोखरी जस्तो यत्रो छ, त्यहाँ के छ थाहा छैन। हेर्न सक्नुहुन्छ मेरो हालत पुरै पसिनै पसिना भएछ।
मलाई त कस्तो ड्याङ्गो लाग्छ क्या, पुरै मच्छरले टोक्यो। त्यो त्यस्तो खोल्सोमा आएको पुरै मच्छरै मच्छर, हाफ लाग्यो पुरै। आमामा मच्छर त पसिना त्यस्तै आयो, गर्मी लाग्यो पुरै, डर लाएर हो क्या पसिना आएको।
कसम पहिलोचोटि होला कुनै भिडियोमा मलाई डर लागेको।
थाक्यो त हौ।
मैले केही भाषण दिँदै, भाषण दिन नि पाएन एकछिनै।
म आएँ केटा, म आएँ, आयो।
बिहान आउँदैन हुन्छ क्या यार, आवाज आइरह। लुका लुका म्याच छिटो आवाज आयो जस्तो लाग्यो है।
आउनु होला। दाइ आउँदा हुन्छ जस्तो लाग्यो मलाई।
अम्बो यहाँ त हेभी उ छ त।
ए आउँदाको जस्तो लाग्यो। अब कालो पनि ठाउँै पाएन।
कत्रो कत्रो खाल्टो छ त हौ यता त, लड्यो भने त गयो।
अँ के त्यो मुनि हेर्नु त कस्तो भएन ठाउँमा आएर पनि केही थाहा छैन।
लभली खाल्टो छ यता त।
कस्तो खा।
मलाई खोकी लाग्न थाल्यो। त्यो पातलो रुखमा लुक्यो
I think मैले देख्छु होला, सबैलाई भेटाउँछु। यतातिर होला। फिट्टे काले यतितिर होला कि तिनीहरू, त्यस साइड। त्यो धमिरोको घरले पनि झुकाइदिने क्या, मान्छे जस्तो लाग्ने गर्मी। तिनीहरूले चाहिँ मलाई वाच गरेर होला पक्कै पनि। कता लग्यो? गाइस कमेन्ट गर्नु न हौ। इधर ही भाइ लोक, रुखतिर नि हुनसक्छ, रुखतिर नि हेर्नुपर्छ। चुकाएको पनि डर हो क्या। कहाँ लुक्यो त, कहाँ गयो त ग्याङ?
छैन छैन
हातै गलिसक्यो। कहाँ होला? लास्ट टाढा गयो जस्तो लाग्यो मलाई। यहाँ आउँदा पनि देख्दिनँ त, 3 मिनट भइसक्यो। पक्कै त्यो साइड होला त्यसो भए। यता
गरेर।
कता गयो त? कता गयो? यता हेरौँ, यता हेरौँ। Let's go guys.
ए देख्यो फिटे। एकजना भेट्यो। निस्कि निस्कि भाइ निस्कि, ओइ निस्कि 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 भाइ फिटे। ठाउँमा रहेछ त। खोइ मैले त देखिसकेको निस्कि झुसेर फिटे नै हो कि पहिला फिटे नै निस्क्यो कि। ए ल फिटे भाइ मजा हुने भयो अब।
म अघि कसरी भन्छ थाहा छ? म उ त्यो यत्रो तान्द्रोमा पछाडि लुकेको कि तपाईँ आएको। तपाईँ कति आएको त नि?
तेरो बाजे त्यही भने नि, चौतारो छोएर आउने भनेर।
को चढाएको यार, म त लुक्ने भए त म उ त्यो रुखमा लुक्न जान्छु भनेको एउटा तान्द्रो यस्तो गरेर बचेको म तपाईँलाई नदेखिरह।
हो त्यहाँ उल्टै भएछ भिडियो। अन्त मैले देखेँ। सुकु भाइ, सुकु भाइ आउट। जाऊ जाऊ छिटो जाऊ। अर्को पनि छ, आशिष बुन मगर पनि छ त्यहाँ। आशिष बुन मगर छ।
देखिहालेँ, कपिलाले गर्दा हो कि
कमिलाले सिट गरेको हामीलाई त, कमिलाले सतायो क्या हामीलाई यार।
ल दुईजना आउट भयो।
कमिलाले यार, कमिलाले सतायो कि।
कमिलामा।
फिटे भाइ, सुकु भाइ, मेरो दाइ तिनजना चाहिँ आउट भइसक्यो। अब तिनजना बाँकी।
कमिलाले सतायो क्या हामीलाई त यार।
फेरि हेरौँ न रि बेस्ट अफ 3।
कता कता उस भेटायो भन्दाखेरि
के फोन गरेको थियो? के भेटा
गाडी भेटेको भएन।
के हामीले? अँ उहीँ छ। म थाहा थिएन, म त झस्याङ्ग भएर थिएँ। मान्छेको फोटो पनि छ क्या।
ए मान्छे बुढो नि सत्तो गला फिटे हो त।
अँ अँ मेरो त कस्तो भने झस्याङ्ग भएर यार।
अब खोज म त, अब मलाई थाहा छ।
म एकजना दौडेर गएको थिएँ कि,
अब यो साइडमा लोड गऱ्यौँ भयो यार।
तर मजा आउने यार यो जङ्गलमा। तर क्या यार, म त तर्सेको दाइ आयो भनेर हात थामिरहेको कि।
भिडियोमा सोचे जस्तो सजिलो हुँदो रहेछ, युट्युबमा पुरै त्यो पहिला सुरु hide and seek first hide and seek video हेर्दा पुरै सजिलो लागिरहेको थियो। अहिले हेर्दा के अरे अहिले आफै खेल्दा त यस्तो झ्याउँदो रहेछ। मच्छरले यत्रो टोक्यो नि, कालो कालो मच्छरहरूले यत्रो ठुल्ठुलो।
This side, this side, this side. पहिला कहाँ जाउँ? जाउँ। Let's go, let's go guys, let's go. त्यसले मलाई म्यानिपुलेट गर्नु लाग्यो। छैन यहाँ बहुत झारी छ यार त। चप्पल पनि यस्तो हो। पसिनै पसिना भइसक्यो म। कहाँ हो केटा हो?
मलाई त हग्न लागिरहेको यार गाइजहरू, टोइलेट लागिरहेको लास्टै। कहाँ जाने होला यार जङ्गलमा, त्यो माथि उठ्यो भने त देखिहाल्छ, यहीँ माथि नै हुन्छ डाँडामा। म चाहिँ यहाँ खोल्सामा हो टक्क। टोइलेट लगाएर हैरान भएर लास्टै पेट दुख्यो।
I think तलतिर बहुत बहुत पर है।
सबैजना गइसक्यो तिनीहरू उता, म एक्लो छु। यस्तो डर लाग्दो छ भयानक। मच्छड कति धेरै चलिरहेको हेर्नु भर्खर तपाईँहरूले, हालत बिग्रिसक्यो कि, यति गाह्रो भइरहेको लुक्नलाई पनि यहाँ त।
बल्ल 9:30 भयो, 9:33।
बहुत। भागो फिटे, भाग फिटे, भाग भाइ असले कसम यिनीहरूलाई। भाग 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 भाग, कसम भाग। ओ टाइमर लिज्यो। ओइ लामो त, ओ भाग भाग, कहाँ हो बाटो? खुट्टा दुखेको मान्छे त केही भएको छैन। दाइ दाइ क्या दौडिरहेको, खुट्टा फ्र्याक्चर भएको मान्छे त औला।
डर नि लागिरह, चिहान डाँडाहरू हेर त। जित्नु त पऱ्यो, यहीँ बस्नु पर्ला ढुङ्गा मिलाएर।
थाक्यो, 15 मिनटमै बिजोग भयो। हातै गल्यो क्या अरूभन्दा नि यार। हात गल्यो, सालाहरू आउँदैन, एउटाले क्यामेरा समातिदिने हो नि। यस्तो केटाहरू पनि क्यामेरा समात्नु सहज हुन्छ नि मलाई। कहाँ गयो केटा हो?
धन्न बचिरहेको, मेरो आवाज सुन्यो भने आउँछ होला। म बेलैमा लुक्दिएँ, म बचेँ।
मलाई जहाँ फ्याट कुरा गर्दाखेरि मलाई यहाँ जान डर लाग्यो के त्यहाँ गाडीको देख्यो भन्छ फोटैसँग फाट्यो क्या मेरो। उतातिर।
घर जाने बाटोतिर पाउँदैन केटा हो।
यहाँ रुल्स त्यो बाउन्ड्री बाहिर गएको भन्छ डिस्क्वालिफाई हो केटा हो।
उहाँ माथि भन्दा त उता जानु पर्ने हो।
उहाँ माथि पुगेर आएको म भर्खरै।
यिनीहरू कहाँ जानु त थाहा छैन त्यो पनि।
खै गाइज, तिनीहरू त बाउन्ड्री अहिले म गएको त्यो बाउन्ड्री मैले राखेको धेरै टाढा हुन्छ त्यो त, पुरै ग्राउन्डभरि भयो भने त सकिहाल्यो नि।
सबै छरेर खोजाउनु ल।
एकरी पुरै जङ्गलै हान्न थाल्यो भने त हाम्रो चितवनमा कत्रो ठुलो जङ्गल हो भने। ओइ गाइज, मसँग क्यामेराम्यान लिएर हिँड्छु म अब।
कोपी यार।
खोलै गयो।
ला नयाँ चप्पल हो यार, 600 रुपियाँ।
ओ गाइज, म उहाँ माथिसम्म पुगेको, ऊ देख्छ त्यो रुख ठुलो, त्यहाँसम्म पुगेँ म।
ल त्यो चाहिँ हो बाउन्ड्री।
यता तल त गएन नि त, तल हेरौँ
तल पनि म उता रुखसम्म पुगेँ है।
यति लाइनमा होला कि भयो भने।
जाऊँ न अझै उता।
चप्पलले धोका दियो कि मलाई अरूभन्दा।
होइन बोले
गाइज, खेल्दा खेल्दा चप्पलै घाटा लाग्यो मलाई त तिम्रो। अब
चप्पल ल्याङ हुन्छ कि यस्तो चप्पल त है।
भिडियोलाई सेयर गरिदिनु होला चप्पल किन्नको लागि।
अँ
गाइज, तिनजनालाई त 15,000 जान्छ त मेरो त यार।
अनि जति भित्र गयो त्यति सर्प आउँछ अनि डर, सर्प अनि अरू अरू जनावर चरा कराउँछ नि है मान्छेहरूमा भएको सर्प भएको मान्छे।
के ऊ हेर न घिस्रेको ऊ यहाँ छ।
सर्प पो भएको अरे।
कहाँ घिस्रै हेर्दै भ्याउने यत्रो ठुलो जङ्गल।
पुलोमा होला कि भयो भने।
जाऊँ न तल अझै,
हामी यताबाट
हामी नि बिस्तारै जाउँ न, उनीहरूले पनि थाहा नपाओस् न।
उनीहरूले त हेरेर बसेको कि
कस्तो बल ठाउँमा यिनीहरूसँग फेरि कसैसँग पनि म छैन क्या। ए छ काल्दैसँग,
बसेलो। गाइज, हामी त खोल्सामै आयौँ त यार, यहाँ खाल्टोमै।
खाल्टो भित्र छ कि
यिनीहरूले बाउन्ड्री पार गरे भने मैले कसम डिस्क्वालिफाई हुन्छ, पनिसमेन्ट पनि हुन्छ है।
पनिसमेन्ट हुन्छ है तिनीहरूलाई, मलाई हुँदैन, मलाई हुँदैन।
पिकेलाई हुँदैन, पिकेलाई पनिसमेन्ट माफ हुन्छ किनभने रुल्सको खिलाफ भएपछि क्या।
अब एकचोटि अब भिडियो हेर्छ बाउन्ड्री कट गऱ्यो नि।
तिनजनाले पनि खान्छ।
आउनुभयो, पेन आउनुभयो यार, डर लाग्यो मलाई त। पेन आउनुभयो, उही माथि नै हुनुहुन्छ, माथि नै हुनुहुन्छ, पेन आउनुभयो। आवाज सुन्नु भइरह होला तपाईँहरूले।
बाउन्ड्री कटे नि हुन्थ्यो यार। मै पहिला भेटिरहँ।
गाइज बाउन्ड्री यही हो, बाउन्ड्री यो अझ धेरै यता आयो, बाउन्ड्री यहाँसम्म होइन, यहाँसम्म हो होइन। सो यदि तिनीहरूले बाउन्ड्री कटेको रहेछ भने चाहिँ स्योर डिस्क्वालिफाई।
उहाँ माथि आउनु।
तपाईँहरूले कमेन्टमा मलाई गाली पनि नगर्नु होला, किनभने सबै कन्टेस्टेन्टहरू पनि छ, च्यालेन्जरहरू।
यिनीहरू हामी नि कस्तो नजिक बस्छ
किनभने बाउन्ड्री भन्दा टाढा गएपछि त अभियसली त्यो हामीले इमेजिनै गरेको हुँदैन नि त। अब उनीहरू यतै यतै लुकेको भने त अभियसली जितिहाल्छ। म भिडियो चेक गर्छु है त, let's go.
Video check हान्नुपर्छ।
नेपाली मिसाइल झसङ्गै पारिदियो यार। गाइस यार।
बाउन्ड्री कट्यो त। पक्का।
म चाहिँ बचेँ, पहिला भएन म। यता चाहिँ मलाई देखेन।
यत्रो रोटी रोटी हो कि राति के हो कि हो अब।
यस्तो घना जङ्गल छ।
मलाई हतार भयो कि यहाँतिर भाग्नु। कि
तिमीहरू धेरै यता आयो माया।
कस्तो
कहाँ थिएछ अघि भन्न?
म यहीँ लुकेर बसिरहेको थिएँ।
त कहाँ कहाँ हिँड्छ भन?
त्यहाँबाट माथि चढ्यो, यहाँ आएर बसेको। अनि म कहाँ यहाँबाट पारी जाने होइन नि त, अनि पारी
अँ, ऊ त्यहाँबाट आवाज आइरह।
पारीको उसै छैन नि।
अँ, ऊ यहाँ माथि जाउँ भनेर नि।
त्यहाँसम्म थियो बाउन्ड्री मलाई।
मलाई त अब
कहाँ यत्रो टाढा त कसले
त टाइमबाट आउट भएछ त, टाइममा देखिहाल्यो नि तँलाई त।
राइट।
लुक्यो हेर, यसरी सुत्यो भने त हुँदो रहेछ त।
कति चाहिँ डराएर बस्यो।
अँ, सबले पनिसमेन्ट हान्छ यार, यस्तै मान्नु कि हामी चाहिँ लुक्छेन।
तिनजनाले खाँदैन, तिनजनाले खान्छ अब। ल ओके गाइज, 9:50मा सकिने, 9:54 भइसक्यो, निस्केको छैन केटाहरू, यहाँ कुरेर बसिरहेको छ। यिनीहरू चाहिँ डिस्क्वालिफाई नै भएको रहेछ। अब त्यो भाइहरू पनि स्योर भयो।
गाइस फाइनल टाइम सक्यो भन्नुभयो, बोलाउनु भयो हामीलाई चाहिँ माथि, अब जानु पऱ्यो। रिदम भाइ, रिदम भाइ, रिदम भाइ, टाइम सक्यो? सक्यो होइन? ओ ए, म जान लगाएर यार। सानो भयो, सबजना गइसक्यो। मलाई मच्छरले मरिसक्यो म यहाँ।
ओके गाइज, ल हाम्रो रिदम भाइ सालो केटा देखाइदियो तपाईँलाई, सबैलाई देखाइदियो।
सब आयो, सब।
ल भिडियो हेर, भिडियो चेक गरौँ न कतिको बाउन्ड्री कट्यो।
यो त झन्
केटाहरू डिस्क्वालिफाई भयो क्या।
के को?
खोलामा पुगेर रहेछ होइन, खोलामा गएर मस्त भिडियो गरेर आयो।
ओए। डिस्क्वालिफाई भयो।
यहाँ बाउन्ड्री हुन्छ नि त, अनि कहाँ रुल्स?
हामीले कहाँ जाउँ भन्थ्यो, यहीँ जाउँ भने होइन।
जङ्गलभरि अब यहाँ सबले पनिसमेन्ट पाउँछ गाइस।
कति नजिक
हजुर, देख्नु भइसक्यो।
को कोले पनिसमेन्ट त यो मान्छेले, अनि यो मान्छेले, अनि यो मान्छेले, अनि यो मान्छेले पनिसमेन्ट।
के भयो अब यसो, अब होइन नेगेटिभ नसोच्नु, रुल्सको हिसाबले गाइज, रुल्स भनेको रुल्स हो। मैले अघि नै भनेको स्टार्टिङबाटै सबैजना नै एग्री गर्छ होला नि होइन, बाउन्ड्री कटेर गएको नि है।
यहीँ लुक्यो क्या हामी, यहीँ लुक्यो क्या।
ल बाउन्ड्री सालो कालो अनि रिदम भाइले तिनीहरूले पनिसमेन्ट भयो। त चाहिँ अब हारेको सबभन्दा पहिलो भएपछि तैँले नि होइन स्वीकारिस् नि पनिसमेन्ट।
स्वीकारेँ।
चारजना चाहिँ लुजर भयो, तिमीहरू विनर नि भएन तर पनिसमेन्ट चाहिँ पाएन। लुजर त लुजर हो तर पनिसमेन्ट चाहिँ पाएन है त गाइज। ओके एक्सेप्ट, हाँसी खुसी एक्सेप्ट, हाँसी खुसी।
हामी खोलामा जाने भन्थ्यो नगएको।
खोलामा गयो भए।
यता जाऊँ भनेको मैले यिनीहरूलाई।
ल गाइज जाउँ पनिसमेन्टमा भेटौँ अब, let's go. Okay guys, हाम्रो चाहिँ अब पनिसमेन्टको पालो आएको छ। पनिसमेन्टमा चाहिँ देख्न सक्नुहुन्छ सालो भाइ काले तिनजना चाहिँ आउट अफ बाउन्ड्री भएको थियो नि त, त्यही भएर उनीहरू चाहिँ रुल्सको खिलाफ भएपछि हार्यो, त्यसै पनिसमेन्ट पाइहाल्यो। अब फिटे भाइ सुरुमै आउट भएपछि यसले त त्यसै पनिसमेन्ट गर्नुपर्ने हुन्छ। सो पनिसमेन्टमा चाहिँ केही हार्ड छैन, चिली हो, एकदमै स्पाइसी चिली। ल खाने नखाने? ल खाऊ नि त त्यही नि।
नापौँ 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 न।
ल खाऊ ल।
खाइसक्यो
आमा खानु।
ल खाइसक्यो, यसले त खाइसक्यो।
क्या उही यहाँबाट वास्सै
ए के हो यार?
यता यता खायो।
या ल
ग्राम ग्राम चबाउनु भयो, चबा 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 चबा।
चौ चौ चबाउनु पर्छ झ्याझ्यालो, चबाउ चबाउ पुरै झ्याझ्यालो पालो पाल्लै पालो पाल्लै पालो चबाउनु पऱ्यो, चबाउनु पऱ्यो।
पहिला यता। भिडियो दाइको भिडियो गर्छ म। भिडियो दाइको
मेरो
पिरो खाएन है, पिरो
मेरो भोलिको कन्टेन्ट
मेरो म तिमीलाई हालिदिन्छु कि।
भएन सालोलाई त। तँलाई चाहिँ अँ मैले भने त त्यो सालोको अलिक गिलो गिलो पऱ्यो, त्यो भएर भएन।
हरियो पिरो हुँदो रहेछ।
सिधरी
तेरो त मुला साह्रो साह्रो छानी दिइस्, ठिक्क भयो। ल तिम्रो पालो, ल
यस्तो पनिसमेन्ट यता
यस्तो भयो
त तिम्रो पालो पहिला। तिमीहरू आउट भएको हुनेहरू नि त। चबाउ अर्को पनि चबाउ, पुरै पुरै चबाउ।
क्याप्सिकम भए जस्तो भएर मलाई त।
पिरो भएर चबाउ मस्तले चबाउ।
यिनीहरूको कस्तो खुर्सानीको बास्नै हिँड्छ आयो।
तपाईँ क्याप्सिकम जस्तो भयो यो त।
पिरो हुन्छ पितालाई त।
त्यो भयो।
पिरो भयो,
क्याप्सिकम जस्तो भयो मलाई त।
पिरो भयो कि
खाँदैन, आफ्नो लागि हरियो लिएर आएको थिएँ।
खायो बल्ल,
ए
बल्ल पिरो भयो तिमीलाई।
आफ्नो लागि हरियो लिएर आएको थिएँ, हरूलाई लातो रातो अरे।
अँ लादो रातो ल खा ल, यसलाई पनि पिरो हुन्छ। पिरो भयो छैन होला पिरो।
हेर्दै त
निल्नुपर्छ, फाल्यो भने बेल्ट च्यालेन्ज हुन्छ फेरि। पुरै निल्नुपर्छ, फाल्यो भने चाहिँ बेल्ट च्यालेन्ज हुन्छ है।
फाल्यो भने फेरि हामी सबै
नि आयो।
पुरै निल, घुटुकै निल भाइ, बेल्ट च्यालेन्ज हो फेरि खायो भने, फाल्यो भने। ल ल ल ल ल ल निल, घुटुको निल ल निल। पानी धानबारी छ त पानी।
यसले निले,
निलकै त्यहाँ खेलाएर बस्यो भने झन् गाह्रो हुन्छ कि।
कोही मुख मुख
यसले निलेन, बेल्टले
मुख मुख मुख।
ए ल निल निल छ्या र्यालै चुहायो त।
पानी खानु।
ल ल गाइस, यिनीहरूलाई चाहिँ यो बढी पिरो भयो, सालोलाई चाहिँ अलिक नपिरो पर्छ।
नाइस नाइस।
यिनीहरू सबैले आफैले छाँटेको, मैले त केही गरेँ होइन, बस ऊ त सानो भाइले लिएर आएको।
अब अझ उसलाई त बिचरा लास्टमा छोड्यो सबले।
अँ सालोको त झन् लास्टमा चोइस, उसले त रोज नै पाएन हो।
उसले आफ्नो लागि हरियो लिएर आएको थियो, बिरो हुँदैन भनेर मर्न।
अँ
ल कुर्कुला गर।
ल guys, thanks for watching. I hope यो च्यालेन्ज राम्रो लाग्यो होला। कमेन्ट गर्नुहोस् पार्ट 3 लिएर आउने कि नलिएर आउने भनेर। आजलाई यति नै, bye bye, see you on next challenge video.